पछिल्लो समय आदिवासी समुदायका महिलाहरू व्यावसायिक रूपमै तरकारी खेती गर्नतर्फ आकर्षित बन्न थालेका छन्। च्याउ खेतीबाट राम्रो आम्दानी हुन थालेपछि चितवनको भरतपुर महानगरपालिका 17 हरैयाका थारू महिलाहरू व्यावसायिक रूपमै च्याउ खेती गर्न थालेका छन्। 10 वर्ष अगाडि अरूको देखासिकी गरेर 60 डल्लाबाट च्याउ खेती गर्न थाल्नु भएको साबित्री महतो अहिले व्यावसायिक रूपमै 1000 डल्लासम्मको च्याउ खेती गरी लाखौं रुपैयाँ कमाउन थाल्नु भएको छ।
सुरुमा त 60 डल्ला अनि त्यसपछि 100 डल्ला गर्दा गर्दै पछिबाट त 3-4 वर्ष चाहिँ 100 डल्ला जति बना होला। अनि अहिले चाहिँ 4-5 वर्ष भयो व्यवसाय रूपमा गरेको।
अहिले व्यवसायिक रूपमा नै अगाडि बढिराख्नु भएको छ होइन? अहिलेको अवस्थामा चाहिँ कति जति चाहिँ उत्पादन भनौँ न, यो डल्ला चाहिँ कति बनाउनु भयो? जस्तै 6-7वटा के अरे 60-70वटा डल्ला भन्नुभयो सुरुमा होइन? सुरुमा त्यति बनाउनु भयो।
सुरुमा
अहिले चाहिँ कति डल्लासम्म सुरु गर्नु भएको छ, त्यो के अरे उत्पादन गर्नु छ अब व्यावसायिक रूपमा गरिसकेपछि?
अहिले चाहिँ 8000 सम्म हुन्छ होला, यति सबै बनाइसकेपछि 8000
प्रत्येक वर्ष अब चाहिँ 8000देखि 10,000सम्मको।
8000 10, पोहोर त 10,000 थियो हाम्रो काकाहरूको, हाम्रो चाहिँ अलिक कम थियो।
हजुर,
मानौँ न एक लाख लगानी गऱ्यो भने त्यही 1.5-2 लाख चाहिँ आउँछ। खर्च कटाएर होला 3-4 लाखै होला लगानी गरिसकेपछि आम्दानी चाहिँ 6-7 लाख आउँछ।
च्याउ खेतीबाट आम्दानी बढ्न थालेपछि घर खर्च चलाउन चर्को ब्याजमा ऋण लिन परेको छैन। फेरि साबित्री महतो।
आफूलाई त मानौँ न हामीले अब पढे लेखेको छैनौँ, घरमै केही गरौँ घर परिवारको लागि। अब घरमा धेरै खर्च हुन्छ, बच्चाहरूलाई पढाउनु पर्यो, घर खर्च टार्न पर्यो, त्यसपछि समूह खेलेछौँ बचत गर्न पर्यो, अनि इत्यादिको लागि बच्चाहरूलाई पढाउनु पर्यो, राम्रो शिक्षा दिन पर्यो। त्यसको लागि पहिला त अब ऋण लिएर यताउता काम गर्न गइन्थ्यो अर्काको, अनि ब्याज के अरे ऋण चाहियो पनि चर्को ब्याजमा चर्को ब्याज तिर्न पर्थ्यो सबलाई।
सजिलो। हजुर,
अहिले चाहिँ आफैले हामीले आफैले घरमै अन्त पनि जानु पऱ्यो होइन, घरमै हामीले यही व्यवसाय गरेछौँ।
तपाईँले उत्पादन गर्नुभएको छ यहाँनिर चाहिँ तपाईँले चाहिँ सहयोगी साथीहरू भनौँ न महिलाहरू कतिजना यहाँ चाहिँ काम गर्नुपर्छ तपाईँको लागि अहिले चाहिँ?
त्यही 8-9 जना 10 जना हाम्रै देउरानी जेठानी सबै हो। अनि अन्तबाट चाहिँ के अरे डल्ला खान चाहिँ अन्तबाट खेताला आउँछ।
ए उहाँहरू छोराछोरीहरूले यसरी आमाले चाहिँ एउटा व्यावसायिक रूपमा नै च्याउ खेती गरिराख्दाखेरि के भन्नुहुन्छ छोराछोरीहरूले? छोरी पनि ठुलो भइसकेछन् होइन?
ठिकै छ, मेरो मम्मी पढेको छैन धेरै, अनि कलम चलाएर खान सक्नुहुन्न, आफैले व्यवसाय गरेर कमाउनु भएको छ, हामीलाई पढाउनु भयो भन्छ।
अहिले तपाईँलाई यो काम गरिराख्दाखेरि कतिको सजिलो महसुस भएको छ पहिलाभन्दा?
पहिलाभन्दा अब कति सजिलो, कति पहिला त अब समस्या हुन्थ्यो पैसाकै, अहिले चाहिँ मानव बच्चाहरूलाई पढाउनु सजिलो भएको छ।
त्यो त भयो होइन, जस्तो काम गर्नलाई पनि त सजिलो भएको छ नि त होइन?
ए सजिलै छ।
हो, किनभने तपाईँ अब सिपालु भइसक्नुभयो होइन?
पहिला अब जानेकै थिएन, अब कसरी गर्ने थाहै थिएन, मेसो मिलै थिएन। अहिले चाहिँ अब प्रत्येक वर्ष बनाउँदै बनाउँदै आएपछि, अब पढ्दै आएपछि जसरी जानिन्छ त्यसै बनाउँदै गएपछि अब नयाँ नयाँ तरिकाहरू अपनाउँदै गइराखेको छौँ। अहिले चाहिँ सजिलो भएको छ। पहिला त अब त्यो पकाउन पनि धेरै गाह्रो हुन्थ्यो।
पढ्न।
पहिला त पराल काटेर अनि भिजाएर परालै पकाउँथ्यो, अहिले त डल्ला बनाएर डल्लै पकाउँछ। पहिला त गाह्रो।
आम्दानीको स्रोत राम्रो बन्न थालेपछि कामको चाप पनि उत्तिकै बढ्न थाल्दा आफ्नो बुहारीलाई सघाउन आफू पनि लाग्नु भएको छ। नागेश्वरी महतो।
बिहान मात्र नभइकन त राति नै उठ्नुपर्छ नि त, उस्तै ताल पऱ्यो त। च्याउ त राति पनि बढी जान्छ के अरे बजार।
हजुर।
अनि बिहान चाहिँ सेल्सम्यानहरू छुट्टै आउँछ, उनीहरूको लागि प्याकिङ नै गर्नुपर्छ, जोखेर पठाउनुपर्छ। 200 ग्रामको प्याकिङहरू, कोही चाहिँ आधा किलोको, अनि कोही चाहिँ एक पाउको नि हामी प्याकिङ गर्नुपर्छ।
हजुर, जस्तै तपाईँहरू सबै घर परिवार मिलेर यो व्यवसाय गर्नुभएको छ नि होइन?
हजुर।
त्यसमाथि पनि बुहारीले धेरै खटिनुहुन्छ होइन?
खर्च
पुरै यताउता मिलाउनुहुन्छ होइन? अब तपाईँ एउटा उमेरले त तपाईँ होइन अब भनौँ न एउटा चाहिँ सबै काम त गर्न त सक्नुहुन्न होइन?
भ्याउँदैन सब।
बुहारीले गरेको यो काम देखाएर तपाईँलाई कस्तो खालको खुसी महसुस भएको छ अहिले?
मलाई खुसी लाग्छ।
जस्तै कसरी भनौँ न एउटा चाहिँ तरिका भनिदिनुहोस् न, लाग्ने तरिका के खुसी लाग्ने तरिका हुन्छ नि त।
अब हामीले नगर्न सकेको मानौँ न, हामीले पहिलाबाट यस्तो त गर्दै त आएन, हामी नगरे तापनि हाम्रो बुहारीहरूलाई खटेर काम गरे मलाई त्यही खुसी लाग्छ।
हजुर, त्यसमाथि पनि थारू समुदाय होइन, थारू जातिमा महिलाहरूले यस्तो काम गर्दैन रे, उस्तो काम गर्दैन रे होइन, यो चाहिँ पुरुषहरूले गर्ने काम हो कि होइन भन्नुहोस् त।
हजुर
त्यही पनि महिला भइकन चाहिँ यो काममा त लाग्नु भएको छ नि त होइन।
हजुर
त्यो हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ एउटा खुसी लाग्ने त स्वाभाविक हो, हो कि होइन भन्नुहोस् त होइन।
हजुर।
त्यो खालको छ। तपाईँले यो काममा चाहिँ बुहारीले गर्ने, छोराले गर्ने काममा चाहिँ अथवा यो च्याउ खेतीमा तपाईँले कसरी सहयोग पुर्याउनु भएको छ, के के सहयोग गर्नुहुन्छ त्यो भनिदिनुहोस् त।
आफूले सकेको अब यस्तो बिउ हाल्नलाई अनि कतिखेर त्यो डल्लो उसिन्दाखेरि आगो नि यसो के अरे डल्लो उसिन्ने बेलामा आगो नि हेर्न सकिन्छ, तर खासै के अरे गरौँ गरौँ त गर्न त सकिँदैन, आफूले सक्ने काम चाहिँ गरिन्छ।
हजुर। घरमै बसी गर्न सकिने यो च्याउ खेती बेरोजगार महिलाहरूका लागि राम्रो भएकाले आफूहरू पनि महिलाहरूलाई सघाउन लागि परेका छन्। प्रकाश महतो।
विशेष गरेर महिलाहरूले नै टाइम दिनुहुन्छ होइन। अब दिउँसोको टाइममा हामी घरमा खासै बसिन्न अवस्था भएको कारणले महिलाहरू नै घरमा बस्नुहुन्छ अनि उहाँहरूले नै विशेष टाइम दिनुहुन्छ। यसबाट खुसी चाहिँ हामी के भनेपछि हाम्रो अब एक त घरमा त्यसै बसिराख्नु बेरोजगारको समस्याबाट मुक्त भयो जस्तो भयो पहिलो कुरो होइन। अनि त्यो भएपछि हामीले आफ्नै वरिपरिबाट भनौँ न स्थानीय स्तरबाट परालहरू सङ्कलन गरेर जुन पराल कि हामी अब त्यतिकै कुहाएर फाल्ने अवस्था हुन्छ, किन गाईबस्तु पाल्ने अहिले धेरै नै कम भइसक्यो। गाईबस्तु नपालिने भएपछि पराल आखिर खेर जाने भयो। त्यही खेर जाने पराललाई सदुपयोग गरेर च्याउ उत्पादन गरेर दुई पैसा आम्दानी गर्न सक्षम भएका छौँ। घरमा घरको समस्याहरू, सानातिना समस्याहरू त्यसलाई त्यही पैसाबाट समाधान गर्ने अवस्थामा आइसकेका छौँ।
त्यसमा पनि महिलाहरूले एउटा रोजगार नै पाउनु।
त्यसमा पनि महिलाहरूले रोजगारीकै रूपमा होइन अब काम गरिराख्नुपर्छ। अब 24 घन्टा जस्तो बिजी हुनुहुन्छ कि अब दिनभरि चाहिँ अरू काम गर्ने, पराल काट्ने, पकाउने, उसिन्ने, अनि त्यसलाई व्यवस्था के अरे झुन्ड्याएर राख्ने, अनि त्यो फेरि राति भएपछि च्याउ टिप्ने होइन, त्यसलाई अब बजारतिर पठाउने अनि प्याकिङ गरेर व्यापारीहरूसम्म पुर्याइदिने, त्यो काम लगभग 24 घन्टा जस्तो बिजी भइराख्नुपर्छ।
अब अन्तमा थोरै कुरा मात्र जोड्नु होला है।
हजुर
यसलाई अझ तपाईँहरूले भन्नु राख्नु भएको छ यो पकाउनु पर्छ यताउता होइन, यसको आधुनिक तरिकाको प्रविधिहरू आएको छ कि छैन यो चाहिँ?
हजुर। आधुनिक प्रविधिहरू यसको ब्रुडर सिट पकाउने सिस्टम त पकाउँदा पकाउने, तर थोरै दाउराबाट कसरी धेरै च्याउ पकाउन सकिने भन्ने एउटा प्रविधि चाहिँ आएको छ ब्रुडरबाट। तर हामीलाई अहिले त्यो प्रविधि अपनाउनलाई अलिकति कस्ट बढी लाग्ने भयो होइन। त्यो 1-2 लाखले नगर्न सकिने अवस्था भएर त्यो प्रविधिको हामी बिस्तारै सुरुवात गर्दैछौँ। सबै सामान एकैचोटि जोड्न नसकिने, अब एकचोटि ड्रम जोड्ने, अर्कोचोटि ब्रुडर जोड्ने, अर्कोचोटि अर्को सामान जोड्ने हिसाबले हजुर सुविधा भयो।
त्यो भयो भने तपाईँहरूलाई त सुविधा अझै राम्रो हुन्छ होइन, धेरै उत्पादन गर्न सकिन्छ।
तर सरकार धेरै गर्न सकिन्छ होइन। सरकारले यसलाई अलि पनि ध्यान दिइराख्नु भएको छ सरकारबाट पनि हामीलाई होइन। हामीले अब यो गरेको बापत हामीले सुरुमा लगानी चाहिँ गर्नुपर्छ, तर सबै कुरा व्यवस्थापनहरू पुर्याएर हामीले कृषि मन्त्रालयसँग पुर्याउन सक्यो भने 50% अनुदान सरकारले दिइराखेको छ कि।
अनुदानको लागि पनि।
सानो मुना देखेको थियो, आज चाहिँ बिस्तारै बढेर आज चाहिँ फक्रेछ।
हजुर। अब यो टिप्नलाई चाहिँ कति दिन जति कत्रो हुनुपर्छ यो टिप्नलाई? अब
भोलि बिहान चाहिँ ठिक्क हुन्छ टिप्ने बेला।
यतापट्टिको त्यो चाहिँ भइसक्यो।
यो चाहिँ बेलुकैसम्म नै ठिकै हुन्छ, तर अब भोलि बिहान टिपिन्छ है।
हजुर। जस्तै यो अनुदानको लागि त होइन तपाईँको अहिले नगरपालिकाले पनि होइन हेरिरहेको अवस्था छ नि त, किसानहरूलाई एज अ नगरपालिकाले हेर्ने हो होइन, वार्डले हेर्ने विशेष त। यसमा चाहिँ के छ अनुदानहरू राज्यबाट त्यस्तो केही पाउनु भएको छ कि छैन?
पाछ। हामीले चाहिँ 10 वर्षैकै पाएको, तर अहिले 3 वर्ष भयो।
हजुर। ए
व्यक्तिगत त होइन, समूहमा पाएको।
हजुर। ए तपाईँहरूको यो समूहमा लिनुभएको छ अनि त्यसरी बाँडेर चाहिँ गर्नुभएको छ होइन।
अहिले चाहिँ पालहरू दियो, पाल र प्लास्टिक।
त्यो ए अनुदान चाहिँ कस्तो खालको ऋणमा दिने हो कि अथवा निःशुल्क दिने हो?
होइन, निःशुल्कै हो।
निःशुल्क दिएछ।
हाम्रो भनाइ चाहिँ अब नयाँ नयाँ प्रविधिहरू दिए हुन्थ्यो। मानौँ न अहिले हामीले दाउराबाट पकाएको, दाउरा त दाउरै, यसपालि चाहिँ बोइलर दिने भनेको थियो त्यो पकाउनलाई के।
हजुर हजुर
अनि ड्रम त पायो, अनि बोइलर चाहिँ अलि हामीले ढिलो गर्यो कि।
हजुर। ए
हाम्रो यहाँ त्यो उसको काण्ड थियो नि, यहाँ धुर्मुस सुन्तलीको, त्यसले गर्दा हाम्रो त्यो बनाउन पाएन क्या।
हो हो, क्रिकेट सानो सानो।
1 महिनै लाग्ने रहेछ त्यो बनाउनलाई।
ए हजुर।
त्यो बोइलर बनाउनलाई। हेर्न त हेरिसकेको छु सबै। अनि अब अर्को वर्ष।
पछाडि परेका आदिवासी महिलाहरू व्यावसायिक रूपमा नै च्याउ खेती गर्नतर्फ आकर्षित बनेका यी महिलाहरूलाई थप हौसला बढाउन सके उनीहरूको जीविकोपार्जनमा परिवर्तन आउने थियो कि।